स्वागत छ गाइस मेरो नयाँ भ्लगमा। आज अब के गर्ने, रात परिसक्यो, यत्तिकै बसिरहेको थिएँ हल्का, अब घरकै भ्लग बनाइदिउँ भनेर बनाउन लागेको गाइस होइन। यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो गाउँको नजारा। भान्जा चाहिँ भित्र रोइरहेछन्, फेरि यस्तो खतरा देखिन्छ होइन। केटाहरू खेल्न आउँछन्। वाउ क्या हरियाली छ भन्ने क्या, वाउ क्या हरियाली छ। हेर्न सक्नुहुन्छ यहाँ बारीमा चल्लाहरू कुकुर कुकुर गरिरहन्। हाम्रो भान्जा फेरि खेल्न जाँदैछन् अब बाहिरतिरै गाडी लगेर। हजुर
जुत्ता लगाइदिनु अन्त लगाइदिनु।
गाडी चला भान्जा, गाडी खै भान्जा गाडी चलाऊ, गाडी कहाँ जान लाग्यो? ए पेप उइ। आज फेरि आमा चल्ला ल्याउनु गएको छिन् के। अब हिजो के भन्छन् काप्रा रुख लगाएको, आज मासु खुवाउला छिन् आमाले, त्यही भएर ल्याउनु गएको छिन्। कतिखेर आउँछिन् थाहा छैन। आउँदासम्म यहाँ प्याज टमाटर लसुन ससुन काटेर रेडी पारौँ भनेर यहाँ काट्दै गरेको अवस्था। यहाँ भान्जाहरू फेरि यहाँ चेक गरिरहेको यहाँ कस्तो राम्रो बाखा कि नै भनेर। फेरि चेकिङ मास्टर हुन् क्या यहाँ नि, चेकिङ मास्टर हो कि नै तिमी? साक्कै होइन, उ त्यहाँ हेर त, उ त्यहाँ हेरे हेरे लाइन पनि आयो भने। ल बुढी गर
गराइदिन्छु।
चक्कु प्याज टक्क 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 टक्क। अब हामी चाहिँ प्याज काट्न जान्छौँ गाइस होइन, यस्तै स्पिडमा फेरि छट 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 काट्नुपर्छ नि, फेरि थाहा छैन। होटलमा काम गरेर जे घरमा काम लाग्छ क्या, अरू केही नजाने नि प्याज काट्नु त जान्ने। हा
बराले खाने कि गर्ने
प्याज काटेर टमाटर काटेर अदुवा थिचेर मस्त बनाउनु पर्छ। भइहाल्छ यति प्याजले के अरू काट्ने हो?
हुन्छ कि कति हाल्ने कि
के आयो भने
पुगेछ भने।
स्टप। गाइस प्याज काट्दा काट्दै यहाँ चल्ला पनि आइपुग्यो। अब यसलाई काटेर यसलाई बनाइसकेर अनि त्यसपछि बल्ल अब टमाटरतिर लाग्नुपर्छ। यहाँ भान्जाले काट्ने भनेर रेडी भए
काम छैन नि अब त्यसपछि।
पानी तातिँदैछ।
मासु
ए मेरो आमा ल त गाइस है, अब काटेपछि भिडियो देखाउँछु।
भयो।
भइरह काटिरहेको छु मैले। ए साँप्रा लेग पिस त्यो दुई घरलाई हो नि यो,
खै मम्मी
ठ्याक्कै आधा आधा भन्थ्यौ र। ए आधा आधा गएन त। ए आधा आधा होइन। अब यसले के गर्नु त ढारलाई? ढार त कच्चा कुचुक पारिदिनु त होला नि। आधा आधा भइहाल्यो, यो एउटा साँप्रा एउटा भयो। ढारले के गर्नु त?
त्यसलाई पनि
यसरी आधा बनाउने, यसलाई यहाँबाट काटौँ।
पछाडि पनि काट्ने होला।
अब सिधा सिधा पुच्छर पनि काट्ने,
पुच्छर पनि रे।
पुच्छर पनि बिचेर काट्यो नि हुन्छ।
अहिले काटौँ ल। ल आधा त धेरै भयो त।
काटेर टुक्रा पारेर हाल्यो नि हुन्छ। अलिक सानो गराउन त्यसलाई पनि बराबर हुन्छ।
ल पुच्छर पनि बराबर भयो। बाँकी के छ? टाउको त एउटै राख्यो नि बिहान झर्ने।
टाउको पनि माझ काटेर हुँदैन।
हो र,
काट्दैन। आँखा फुटाल्ने यो त आँखा फुटाल्ने बिर्सेँ म त।
यो पनि अन्त काटिदिने त,
आँखा फुटाल्ने बेला
बिच्चीबाट
आँखा नफुटाए पनि हुन्छ त।
पड्किन्छ कि अहिले।
त्यो कति माखा लाग्ने झन्। यहीँ गराए त यहाँ झन् भार फेरि।
ओ यो
आन्द्रा पकाएर ल्याइदिउ फालिदिउ।
पखाले हामी क्या यो टाउको अलि अप्ठ्यारो भएन र मलाई
पहिला यस्तो यस्तो बसालेर हातले ग्याच गर्नुपर्छ के, त्यहाँबाट हातले ख्याच्च पार्ने।
मासु काट्न आउँदैन भन्नान् कि फेरि।
त्यो अलिक ठुलो भएको थियो गरा मिला,
यो
अलिकति मिलाउनु कत्रो कत्रो
चोक्टा ठुलो त भयो होला र।
त्यो त बराबर त हुनु पर्यो फेरि पहिला।
भयो अब के हो, आन्द्रा साम्टु त सबै बराबर हो।
सबै आधा आधा तालो लग्यो अघि ऊ आगो पानी पकाएर कहाँ राखेको?
आन्द्रा त यत्तिकै हालिदिनु भयो नि,
भयो
यसमा हालिदिउँ।
भयो।
भयो भइरहोस् त, काटेको त बनाउने त्यो
गाई भन्नु
गाइस। यहाँ मासु काट्दैछु गाइस। अघि लाइन गएको थियो कि अँध्यारोमा काट्नु मिलेन।
मैले कस्तो काटेको छु, राम्रो काटेको छु, कस्तो काटेको छु, कमेन्ट त गर्नु होला भन्न।
त्यो कलेजो नगराउनु के,
कसले दुईवटा पिस बनाइदिएछु के गर्नु,
त्यो त फाँडो भइहाल्छ अहिले।
केही बोल्ने केही भन्नु पर्दैन।
के भन्ने हो कि अब भइहाल्यो। अब मासु काटेमा देखाइदिने हो।
के तरकारी पकाउनु भयो कुकुरले?
यत्र मनका गराउनु भएको छ नि तपाईँले अहिले।
ल भिडियो गराउनु
वाह, आँसु पुकार भिडियो गराउने मान्छे बोल्ला कि
क्यामराम्यान को हुनुहुन्छ अरे?
क्यामराम्यान मेरो बुढी
सानो गराएको छ नि, 250को मासु हो।
जम्मा
यहाँ त महँगो पर्छ नि त, यहाँ यस्तो किनेर बेच्दा अब यस्तो बेच्दा सस्तो पऱ्यो। 250मा यति आउनु थिएन र। यहाँ 190 त 80 आधा किलो भने 150 कति ल्याएको जस्तै
195 यति राखिदिने।
1 किलो मासु 600। भुत्ला सुत्ला फाल्यो अलिक कम होला। 100 ग्राम थियो, 100 ग्रामको भुत्ला भात गयो होला।
ल त गाइस, मासु पनि काटिसक्यो, अब पकाउनुतिर लाग्ने है। ओभर। टमाटर पनि काटिदिइसक्यो गाइस होइन। चाहिँ गएर मासुमा हाल्ने हो। ल आयो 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 आयो। ल गाइस, मासु पाक्दैछ यहाँ।
नो नो नो।
बेसार हालेका छन्, चलाएको छैनन् फेरि।
हेर नि त त्यस्तै बनाएको के छैन, दिमाग छैन।
अनि त्यहाँ भर्खर भर्खर त बनाइरहेको छु र अनि मसला ससला हाल्नु पर्यो त्यो त। अनि के अनि यति खाने हो र? हाम्रो कुक मास्टर हेरौँ। यी हाम्रो भान्जाई तेल लगाएर चम्पुलाल बनेछन्।
चम्पुलाल बाबु तिम्रो नाम? मामाले चम्पुलाल भन्छ। न्यो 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 मामा भन्छ। न्यो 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 मामा भन्छ।
पाकिसक्यो मासु होइन। अब यो मासुमा किन यस्तै झोल हाल्या भन्नुलाई फेरि अब हामीले दाल साल पकाएको छैनौँ, त्यही भएर भातसँग खानलाई हल्का झोल हालेको छौँ होइन। त्यही हो, अब हामी चाहिँ खान लाग्यौँ गाइस। यहाँ हाम्रो भान्जाले खाइरहन्, आमाले भात हाल्न छिन्।
पनि
मेरो बुढीले मासु बाटिरहेको छिन्।
ल त्यता हाल्दै
हाल हाल
तरकारी हाल्नु तपाईँले, म हाल्छु भाइ।
अलि बजार।
हालिदिने त्यत्रो छ त।
हाल्नु के तपाईँ?
अब हामी चाहिँ खान लाग्यौँ गाइज।
अचार खाने, मुलाको अचार लिएर आउनु, जानु लिएर आउनु।
लिएर आउँछ।
होइन, त्यो भिडियो बनाउनु लाग्छ त।
अचार खाने लिएर आउनु।
भात हालेर देखेर डराउनु नि फेरि।
ए अब खाइहालिन्छ नि भात त, अब के गर्नु त, अब दिनभरि काम गरेको।
के रहेछ भन्ला नि।
कहाँका मान्छेले भात
कमेडी नगर न यार।
म त अम्रै
होइन भाइ,
कौन ये लोग कहाँ से आते भन्ला नि।
भात जलेर यो हातले बेसी पुरेर नि।
के हुन्न। ल त गाइस, अब चाहिँ हामी चाहिँ खाना खाँदैछौँ। अब यस्तै यस्तै भिडियो आइरहेको छ होइन। भिडियोले चाहिँ दह्रो माया गरिदिनु पर्यो, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्। ल त गाइस, अब अर्को भिडियोमा भेटौँला त है। Okay, bye bye, take care.